पुस 29 गते काठमाडौँ उपत्यका बन्द हुने भएको छ। समाजवादी कम्युनिस्ट पार्टी नेपाल सहित 6वटा कम्युनिस्ट पार्टीहरूले आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कारका लागि पहिलो तयारी भन्दै उपत्यका बन्दको घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा बसेको संयुक्त बैठकले पुस 26 गतेदेखि माघ 5 गतेसम्मको पहिलो चरणको संघर्षको कार्यक्रम घोषणा गरेको हो। कार्यक्रम अन्तर्गत पुस 26 र 27 गते प्रचार प्रसार पर्चा वितरण, पुस 28 गते देशव्यापी मसाल जुलुस, पुस 29 गते उपत्यका बन्द, माघ 2 गते इटहरी, जनकपुर, सिमरा, चितवन, पोखरा, बुटवल, दाङ, नेपालगञ्ज र धनगढीमा निर्वाचनको औचित्यहीनताबारे अन्तर्क्रिया गोष्ठी लगायतका कार्यक्रम रहेको छ। रवि लामिछाने नेतृत्वको रासोपाले 321 जनालाई जागिर दिने भएको छ। फागुन 21 का लागि तोकिएको निर्वाचनलाई लक्षित गर्दै रासोपाले तथ्याङ्कमा आधारित रणनीति निर्माण र प्रभावकारी चुनावी प्रचार प्रसारका लागि रासोपा डिजिटल क्याम्पेन रुम स्थापना गर्दै ठूलो संख्यामा जनशक्ति माग गरेको हो। मिसन इलेक्सन नाम दिएको यस अभियानका लागि रासोपाले केन्द्रदेखि स्थानीय तहसम्म खटिने गरी कुल 321 जना कर्मचारी माग गरेको छ। जागिर खान इच्छुकले डिजिटल प्रणाली मार्फत आवेदन दिनुपर्नेछ। एक आवेदकले आफ्नो योग्यता र चाहना अनुसार अधिकतम 3वटा पदका लागि प्राथमिकता तोकेर आवेदन दिन सक्नेछ। रवि कुलमानको एकता 12 दिनमै टुट्ने अवस्थामा पुगेको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची सच्याउन अन्तिम दिन पुस 27 अगावै रासोपासँगको एकता टुट्ने अवस्थामा पुगेको दुवै दल निकट स्रोतहरूले बताएका छन्। एकतापछि बनेको पार्टीमा रासोपा, रवि लामिछाने र कुलमान पक्ष हाबी बनेको निष्कर्षसहित उज्यालो नेपाल पार्टी अलग्गिने तयारीमा लागेको हो। यसअघि ब्याक सपोर्ट गरिरहेका उज्यालो पार्टीका अवधारणाकार कुलमान घिसिङ मन्त्रीबाट राजीनामा दिएर राजनीतिक मैदानमा उत्रिएका छन्। उज्यालो नेपाल पार्टीका अवधारणाकार कुलमान घिसिङले रासोपासँग अलग्गिएर नयाँ ढंगले अगाडि बढ्ने ब्रिफिङ पार्टीभित्र गरेका छन्। यसका लागि निर्वाचन आयोगमा 110 जनाको समानुपातिक बन्द सूची बुझाएको अर्को कुनै दलसँग मिलेर जाने गृहकार्य चलिरहेको स्रोतले बताएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ सरकारबाट बाहिरिएको 24 घण्टा पनि नबित्दै काठमाडौँ उपत्यका लगायत देशैभरका सहरी क्षेत्रमा झ्यापझ्याप बत्ती जान थालेको छ। लोड सेडिङ हटेको लामो समयपछि यसरी बिना सूचना बत्ती जानुलाई कुलमानको बहिर्गमनको असरको रूपमा हेर्न थालिएको छ। उपभोक्ताहरूले लोड सेडिङ पुनः सुरु भएको शङ्का गरे पनि प्राधिकरणले प्राविधिक समस्या भएको जनाएको छ। प्राधिकरणका अनुसार कुलेखानी प्रसारण लाइनमा आएको समस्याका कारण बत्ती गएको हो। पछिल्लो एक हप्तामा हरेक दिन साँझमा बत्ती जान थालेको छ। यसरी निरन्तर साँझमा बत्ती जाने आउने समस्याले उपभोक्ताहरू समस्यामा पर्न थालेका छन्। ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङले सरकारबाट बाहिरिँदै गर्दा जनताले सम्झन लायक निर्णय गरेका छन्। निवर्तमान मन्त्री एवं प्राधिकरण सञ्चालक समिति बोर्डका अध्यक्ष कुलमानको अध्यक्षतामा मंगलबार बसेको बैठकले जेनजी आन्दोलनका शहीद परिवारका 27 जना सदस्यलाई रोजगारी दिने निर्णय गरेको हो। जेनजी शहीद परिवारका 27 जनाबाट रोजगारीका लागि प्राधिकरणमा निवेदन दिएको थियो। निवेदकको यकिन गरी पाइक पर्ने प्राधिकरणको कार्यालयमा निजको शैक्षिक योग्यताका आधारमा बढीमा 3 तहसम्मको पदमा करार नियुक्त गर्ने निर्णय भएको हो। निर्वाचन आयोगले सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने नकारात्मक सन्देश र गतिविधिलाई नियन्त्रणमा लिने भएको छ। आयोगले पत्रकार सम्मेलन गर्दै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने गलत, भ्रामक र नकारात्मक क्रियाकलापलाई निगरानी र नियन्त्रण गर्न मेटा, टिकटक र एक्स ट्विटरलाई पत्रचार गरेको जनाएको छ। निर्वाचनबारे हुने मिथ्या सूचना, दुष्प्रचार, घृणास्पद अभिव्यक्ति, अपव्याख्या, डिप फेक, झुटो साइट वा अकाउन्ट, निन्दा वा मानहानि लगायत विषयमाथि अनुगमन गरी गैर कानुनी कार्यलाई कानुन बमोजिम दण्डित गरिने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। जेनजी लिडर सुदन गुरुङले गोर्खाबाट चुनाव लड्ने घोषणा गरेका छन्। हामी नेपाल नामक संस्थाका संयोजक समेत रहेका गुरुङले सामाजिक सञ्जाल मार्फत आगामी निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 1बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु, उनले लेखेका छन्। आफ्नै गाउँ आफ्नै माटोबाट परिवर्तनको सुरुवात, नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल।